अब त मेरो दावा हो, छोएर मात्र हेर खुन्की बदला कुन हुन्छ। अब पहिलाको जस्तो हामी साइलेन्ट बस्दैनौँ।
हजुर। हजुर।
तिमीहरूका शरीर के फलामले बनेका छन्? छैनन् नि। तिमीहरू पनि हाडछालाले बनेका हो। तिम्रो परिवार कहाँ छ, तिम्रो श्रीमती कहाँ पढ्छिन्, तिम्रा छोराछोरी कहाँ पढ्छन्, सबै थाहा छ हामीलाई, सबै थाहा छ।
हजुर।
के चिज भयो भनेपछि त्यहाँ पनि हुन्छ।
हजुर।
तर हामी त शान्तिपूर्ण मान्छे हो, शान्तिको पर्खाइमा बस्ने हो।
हजुर।
हामीले त्यो कानुनी राज्यको पालना गर्नुपर्छ भनेर पो कानुनलाई वेट गरे हो। ठोक्ने नै भइदिए भए हामी उनीहरू घरमै गएर ठोक्न सक्छौँ, त्यो हैसियत राख्दछौँ हामी।
हजुर।
यो कुरा हेक्का होस्।
हजुर।
तर अब ज्यादा किचकिच भयो भने छोडिँदैन।
हजुर।
यो खुला च्यालेन्ज र खुला चुनौती हो। अनि युवराज खतिवडा जुन नातावादको एउटा चरम सिमानामा नागे, जो गणतन्त्रका विरोधी हुन् सबभन्दा ठुलो।
हजुर।
हिजो राजाको पालामा पनि उनले यो देशलाई लुटेरै मोज गरिराखेका थिए। गणतन्त्र आयो, गणतन्त्र पनि लुटे, गभर्नर हुँदै उनी युवराज भनेर नाम राख्ने बित्तिकै उनी जिन्दगीभरि पदकै सदुपयोग गर्दै अहिले पनि एउटा पनि भोट नल्याएर एउटा गणतन्त्र, जनताको बलिदानबाट आएको गणतन्त्र, 17,000 मान्छेको बलिदानबाट आएको गणतन्त्रमा युवराज खतिवडा जो हिजो पनि सामान्ती थिए, आज पनि सामान्ती, नोक्कर पुँजी सामान्तीवाद हुन् यो कम्युनिस्टको भाषामा भन्ने हो भने, अहिले पनि तिनलाई च्यापेर मन्त्री खाए, दुई दुईवटा मन्त्रालय सम्हाले, त्यस पछाडि भएन भने प्रधानमन्त्रीको सल्लाहकारमा बसे, फेरि भएन भने उसले अमेरिकाको राजदूत गरे।
हजुर। हजुर।
यहाँभन्दा ठुलो कट्टु सत्य, यहाँभन्दा सरकारको पतन, नातावाद अरू के हुनसक्छ? दानबहादुर मल्लको कन्टेक्समा गर्ने हो भने जसले मलाई भाला हान्यो के पोखरेल भन्ने रेणुकुमारी दाहालको ड्राइभर, उसँग अस्ति गएर फोटो खिचेको आएर भिडियो आएको छ दानबहादुर मल्लको।
हजुर। हजुर। हजुर।
ऊ कति अपराधी रहेछ दानबहादुर मल्ल भन्ने त त्यहाँबाट पुष्टि हुन्छ नि।
हजुर।
एउटा अपराधी छ जो अहिले अदालतमा मुद्दा पनि चलिरहेछ, 2 लाख रुपियाँ धरौटी दिएर त्यो धरौटीमा छुटेको छ।
हजुर।
ऊ आज पनि तपाईँको चितवन जिल्ला अदालतको अपराधी छ, किनकि उसलाई त अपराधीका हिसाबमा धरौटीमा छोड्या हो नि त, धरौटीमा छोडेको छ।
हजुर। हजुर।
मुद्दा अहिले तपाईँको अदालतमा विचाराधीन छ, मुद्दा चलिराखेको छ, अब एक दिन त फैसला गर्छ।
हजुर।
त्यस्तो अपराधीसँग नेपाल प्रहरीको, त्यो पनि चितवन जिल्लाको प्रहरी प्रमुख भएको दानबहादुर मल्लले उर्फ प्रचण्डको छोरो हो, अस्ति गएर फोटो खिचेर आइरहेको थियो।
हजुर।
भनेपछि कुन मानसिकताबाट मलाई आक्रमण गरिरहेका छन् भन्ने कुरा त अहिले प्रष्टै भयो। र दानबहादुर मल्ललाई मेरो आग्रह, तिमी अब तपाईँ चाँडै नै रिटायर हुँदै हुनुहुन्छ, रिटायर भइसके पछाडि कहाँ जानुहुन्छ मछली मेरै डढिया, तपाईँको बाउ प्रचण्डले चुनाव हराउँछौँ हामी 100% हो।
हजुर।
चुनाव हराएपछि प्रचण्डको देशबाट बहिष्कार हुँदाखेरि तपाईँ कहाँ लुक्नुहुन्छ, त्यो पनि अवस्था बुझ्नु होला। यो जघन्य अपराध हो। जस्तै उदाहरणका लागि एउटा नेपाल प्रहरीको एसपी जस्तो मान्छे एकजना तपाईँको त्यो पनि अपराधी, जो अपराधी मुद्दामा तारिकमा बाहिर निक्लेको छ, त्यो अपराधीसँग गएर फोटो खिच्ने भनेपछि यो कस्तो जघन्य अपराध।
हजुर। हजुर।
अहिले राष्ट्रपतिको टाइममा हिजो राजा थिए, राजाको टाइममा अहिले राष्ट्रपति आएन।
हजुर।
यही संसदीय व्यवस्थाबाट 46 सालबाट हामी गुर्जिएको होइन, तर अहिले विकास कहाँ भयो त? कहीँ पनि विकास भएको छैन, झन् देश गरिब बनाएको छ। भने अब यसलाई नै परिवर्तन गर्नुपर्छ भनेपछि यो कम्युनिस्टका केही कार्यकर्ताले लगाएको आरोप हो, ए राजावादी भनिदियो अनि सजिलो हुँदो रहेछ उनीहरूलाई।
हजुर।
अनि अर्को भने गणतन्त्र, नेपालमा राजावादी र गणतन्त्रवादी मात्र छैनन्, नेपालमा सुहाउँदो किसिमको अब व्यवस्था ल्याउनुपर्छ, नयाँ फिलोसफी अब सेटअप गर्नुपर्छ भन्ने धारणा चाहिँ हाम्रो छ।
हजुर। हजुर।
म राजावादी पनि होइन, अहिलेको यो गणतन्त्रवादी पनि होइन, म शुद्ध नेपाली हो। नेपाललाई जुन किसिमको माटो सुहाउँदो नेपालको सिस्टम बन्छ, हामी त्यही सिस्टमलाई फलोअप गर्छौँ।
Nepal Zee News online TV मजाले हेर्नुहोस्।
हजुरलाई स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
हिजो हजुरहरूले एउटा प्रोग्राम गर्नुभयो, त्यसको बारेमा केही भनिदिनु।
अब यो डाक्टर डीकेसीको बारेमा हामीले गरेको प्रोग्राम थियो र काठमाडौँमा को माइतीघर लगायत देशका विभिन्न ठाउँमा हामीले प्रोग्राम गऱ्यौँ।
हजुर। हजुर।
चितवनमा पनि भयो, चितवनको 24 कोटीमा बेलुकापल्टि प्रदर्शन पनि भयो र सँगसँगै मैनबत्ती बालेर गोविन्द केसीको स्वास्थ्य लाभको कामना पनि भयो।
हजुर।
हुँदा हुँदा एउटा कुरा दार्चुलाको हिकलामा पनि भयो, जो हिकला दिउु गाउँपालिका भनेको अति माथि पर्छ, नेपालको अन्तिम भाग पर्छ, त्यहाँ पनि भयो गाउँबाट।
हजुर। हजुर।
उसको उद्देश्य के थियो भने डाक्टर डीकेसीले, गोविन्द केसीले उठाएका एजेन्डा यो राष्ट्रको हितमा छन् र राष्ट्रको हितमा भएका कुरालाई हामी सबै नागरिकले स्वीकार गर्नुपर्छ र स्वास्थ्य र शिक्षा निःशुल्क, गुणस्तरीय र प्रत्येक प्रदेशमा एक एकवटा सरकारी मेडिकल कलेजको जुन अवधारणा छ, त्यो अवधारणाले सिङ्गो नेपालको मेडिकल क्षेत्र गुणस्तरीय, सुधारिने, निःशुल्क हुन सक्छ। यसले गर्दा भोलि हाम्रो सिङ्गो नेपाली जीवनको, भोलि आउने समाजको, हाम्रा पिँढीहरूले निःशुल्क स्वास्थ्य र शिक्षा पाउन सक्छन्।
हजुर।
तर सरकारले यो कुरा नसुनिरहँदाखेरि यसको दबाबमा कार्यक्रम गरिएको थियो।
हजुर। तपाईँहरूलाई के लाग्छ, सरकारले कुरा सुन्छ जस्तो छ?
सुन्नुपर्छ र सुन्छ पनि, किनभने वार्ताका लागि थप प्रोसेस चाल्ने गरिकन कदमहरू अहिले सरकारका तर्फबाट केही पोजिटिभ म्यासेजहरू आएका छन्।
हजुर।
आज बिहान मात्रै सोलारिटी फर डिकेसीका लागि भएका केही संवादहरूबाट र केही सरकारका मान्छेहरूसँग पनि मेरो कुराकानी भएको थियो।
हजुर। हजुर।
चाँडै नै उनीहरूले डिकेसीका लागि एउटा वार्ता टोली गठन गर्ने र उहाँका मागलाई सम्बोधन गर्ने कुरा चाहिँ चाँडै गर्छन् भन्ने आशावादी छु। र यदि गरेनन् भने त सरकार पतनको बाटोतिर जान्छ, यो कुरा अवश्य छ।
गरेन भने चाहिँ हजुरहरूले के कस्ता कदम चाल्ने योजना गर्नु?
अब हामी नागरिक अभियन्ता हो, हामीले आन्दोलनलाई थप सशक्त बनाउने हो, सडकका आवाजलाई थप बुलन्द गर्ने हो र यसका लागि हामी देशैभरि जसरी हिजो आन्दोलन गऱ्यौँ यहाँभन्दा ठुला आन्दोलन अब हुन सक्छन्।
र पछिल्लो समय सरकारले नातागोता हेर्ने, आफ्नै मान्छेहरूलाई पदमा दिने, मर्यादाहरू दिने र एउटै मान्छे निष्कासन भइसकेपछि नि फेरि पुनः त्यसलाई दोहोऱ्याउँदै थप थप जिम्मेवारी दिँदै जाने र जनताले चाहेको व्यक्तिलाई चाहिँ दिन मिल्दैन भनेर पन्छाउने गरिरहेको छ। खासै के का लागि होला?
यो त नातावाद, कृपावाद र वादका विरुद्धमै कम्युनिस्ट आन्दोलनहरू उठेको देखिन्छ।
हजुर।
हरेक पटक हेर्ने हो भने जातीय विभेदको अन्त्य, नातावादको अन्त्य, कृपावादको अन्त्य भनेर दलित आन्दोलनहरूमा पनि कम्युनिस्टको ठुलो आन्दोलन भयो।
हजुर।
तर आज अहिलेको मन्त्रीमण्डलमा हेर्नुहोस् त कोही दलित पनि छैनन्, कोही मतवाली अर्थात् तपाईँ जनजाति पनि छैनन्।
हजुर।
अहिलेको मन्त्री परिषदमा हेर्नुहोस् त साराका सारा नातावादसँग नजिक भएका, त्यो पनि आफ्नै नातागोता पर्ने, एक हिसाबले भन्ने ब्राह्मणवाद।
हजुर।
अहिले हेर्नुहोस् न मन्त्रीमा सबै ब्राह्मण छ। यही कम्युनिस्टका लागि जात जातिको कुरा उठाउनुपर्छ, जनजातिको कुरा उठाउनुपर्छ, पिछडिएको वर्गलाई अगाडि बढाउनुपर्छ। मेरो कर्णाली प्रदेशबाट, कर्णाली अञ्चलबाट, कर्णाली अञ्चल जो पहिलाको जुन पिछडिएको क्षेत्र, त्यहाँबाट एकजना मान्छे पनि मन्त्री छैन, फुल मन्त्री छैन आजसम्म।
हजुर।
बरु हिजो अरू सरकारका पालामा त्यहाँबाट एकजना मन्त्री दिएको अवस्था थियो भने पिछडिएको वर्ग खै।
हजुर।
अनि युवराज खतिवडा जुन नातावादको एउटा चरम सिमानामा आए, जो गणतन्त्रका विरोधी हुन् सबभन्दा ठुलो।
हजुर।
हिजो राजाको पालामा पनि उनले यो देशलाई लुटेरै मोज गरिराखेका थिए। गणतन्त्र आयो, गणतन्त्र पनि लुटे, गभर्नर हुँदै उनी युवराज भनेर नाम राख्ने बित्तिकै उनी जिन्दगीभरि पदकै सदुपयोग गर्दै अहिले पनि एउटा पनि भोट नल्याएर एउटा गणतन्त्र, जनताको बलिदानबाट आएको गणतन्त्र, 17,000 मान्छेको बलिदानबाट आएको गणतन्त्रमा युवराज खतिवडा जो हिजो पनि सामान्ती थिए, आज पनि सामान्ती, नोक्कर पुँजी सामान्तीवाद हुन् यो कम्युनिस्टको भाषामा भन्ने हो भने अहिले पनि तिनलाई च्यापेर मन्त्री खाए, दुई दुईवटा मन्त्रालय सम्हाले, त्यस पछाडि भएन भने प्रधानमन्त्रीको सल्लाहकारमा बसे, फेरि भएन भने उनले अमेरिकाको राजदूत गरे।
हजुर।
यहाँभन्दा ठुलो कट्टु सत्य, यहाँभन्दा सरकारको पतन, नातावाद अरू के हुनसक्छ? यी कम्युनिस्ट होइनन्, यी कमाउनिस्ट हुन्।
हजुर।
यो सरकार लोकतन्त्र होइन, यो लुटतन्त्र हो। नेपाल सरकार होइन कि केपी ओली एन्ड प्रचण्ड प्राइभेट लिमिटेड हो। केपी ओली एन्ड प्रचण्ड प्राइभेट लिमिटेडमा त उनका आफ्ना कार्य मान्छे हाल्छन्, नातावाद गर्छन्, कृपावाद गर्छन्।
हजुर।
पितृमोह, म एउटा तपाईँलाई एउटा कुरा भन्छु, महाभारतमा जसरी पितृमोह थियो दुर्योधनको बाउलाई, त्यही पितृमोह त प्रचण्डमा देखियो नि।
हजुर।
छोरा मर्दाखेरि थाहा भयो नि, गोहीको आँसु कति पीडा हुँदो रहेछ।
हजुर।
गाउँघरतिर जनताका छोराछोरी मुला काटे जसरी काट्दाखेरि त्यो पीडा त तिनलाई देखिएन नि। के भन्थे थाहा छ, गाउँघरतिर कोही माओवादी कार्यकर्ताहरू बिचराहरू मर्थे युद्धका लागि, केही देश बनाउँछु भनेर मरेका योद्धाहरू हुन् नि तिनीहरू।
हजुर।
उनीहरूको के थियो भने अमर रहन्, वीर सहित लाल सलाम, अमर रहन्, शहादत प्राप्त गर्नुभयो भन्थे। अहो जोसिएर भाषण गर्थे। जब आफ्नो छोरो रक्सी खाएर मऱ्यो त्यतिखेर ऊ यस्तो गर्थे। यो त देखियो नि पितृमोह कति छ यिनीहरूमा।
हजुर।
पितृमोह कति छ भने बाबुराम भट्टराईबाट पनि छ नि। दुनियाँका 12, 13, 11 वर्षका केटाकेटी राई मगर को मऱ्यो? म जनआन्दोलन र जनयुद्धको कुरा गर्छु तपाईँलाई। के ठकुरीको छोरा मऱ्यो जनयुद्धमा? देख्नु भएको छ? कमै मऱ्यो, मऱ्यो होला नि, कमै मऱ्यो।
हजुर।
के ब्राह्मणका छोराहरू मरे? धेरै कम मरे।
हजुर।
को मरे? त्यही दलित मऱ्यो सबभन्दा बढी।
हजुर।
सबभन्दा बढी त्यही जनजातिका छोराहरू मरे, किनभने उनीहरूलाई उकासिएको थियो नि। तर ती 12-13 वर्षका बच्चा मारिरहने बाबुरामले आफ्नी छोरीलाई जवाहरलाल नेहरू युनिभर्सिटीमा पढाउँथे, आफ्नी छोरीलाई काठमाडौँको महँगो महँगो स्कुलमा पढाउँथे भने यिनमा कति नातावाद छ। जनताका छोराछोरी मार्दै हिँड्नुपर्छ भन्ने देवेन्द्र पौडेल आफ्नी छोरी अमेरिका पढाउँछन्। जनताका छोराछोरीलाई भुटेर मार्ने जनार्दन शर्मा आफ्नी छोरी अमेरिका पढाउँछन्। सोच्नुहोस् यिनीहरू कति तपाईँको अपराधी चरित्र भएका मान्छे छन्।
हजुरले सबै कामहरू आफ्नो काठमाडौँबाट गरिरहनु भएको छ। धेरै बुलन्द आवाजहरू काठमाडौँबाट उठाइरहँदाखेरि तपाईँको आफ्नै प्रदेश कर्णाली प्रदेश भन्नुभयो भए पनि धेरैले तपाईँलाई आफ्नो ठाउँमा गएर बोलेन, काठमाडौँमा मात्र कराएको छ यो भन्छन् नि, त्यस्तालाई के भन्न चाहनुहुन्छ?
होइन, कर्णाली प्रदेशमा सम्भवतः म जुम्ला जान पाएको छैन र डिकेसीको आन्दोलनका लागि म जुम्ला जाने तयारीमा हुँदाहुँदै डिकेसी तल काठमाडौँ आइसकेपछि जान पाइएन।
हजुर।
र कर्णालीमा त म त मेरो पहिलो आन्दोलन नै कर्णालीबाट भएको हो नि, सुर्खेतबाट सुरु भएको हो नि त।
हजुर।
पहिलो मेरो ममाथि आक्रमण सुर्खेतबाट भएको हो। सुर्खेतमा पटक पटक गएर मैले त्यहाँका मुद्दाहरू उठाइराखेका छौँ।
हजुर।
र अब कर्णालीमा चाहिँ हामी माथिल्लो कर्णालीमा चाहिँ हामी जाने तयारीमा छौँ, जो जुम्ला मेरो गृह जिल्ला, चाँडै हामी जाने तयारीमा छौँ।
हजुर।
कोभिड-19ले गर्दा हामी जान पाएनौँ। हामीले चैतको कार्यक्रम थियो, फागुनदेखि चैत्रतिरको थियो चैतको कार्यक्रम, अब कोभिड आइसकेपछि हामी जानै पाएनौँ र अब हामी चाँडै कर्णालीको यात्रा तय गर्नेछौँ।
हजुर। हजुर। हजुरले यसरी अभियानै गर्छु भनेर यो कहिलो उमेरमै हिँडिरहँदाखेरि आज कति वर्ष भयो खास अभियान चलाएर हिँडेको?
होइन, अभियानबाट हामीले गरेको भनेको करिब करिब 1.5 वर्ष कट्यो, त्योभन्दा बढी भएको छैन।
हजुर। हजुर।
1.5 वर्षदेखि 2 वर्षको रेन्ज भयो, 2 वर्षसम्म हामीले उठाइराखेका छौँ।
हजुर।
र अहिले धेरै आवाजहरू उठेका छन्।
हजुर।
सरकारले राष्ट्रघाती कुराहरू गर्दाखेरि नागरिक सडकमा आउने भएका छन्। अभियानको सबभन्दा ठुलो सफलता त्यही हो कि नागरिकले पुस्यौँ, नागरिक सचै सरेआम।
हजुर। हजुर।
तपाईँहरू यहाँभन्दा 2 वर्ष अगाडि हेर्नुहोस् त, जति केपी सरकार, ओलीको सरकारले जति करप्सन गरे पनि, जति नेपालले भ्रष्टाचार गरे पनि आवाज उठ्दैन थियो, कि त तिनका भातृ सङ्गठन बाहेक अरू कोही हुँदैन थिए।
हजुर। हजुर।
अब नेकपाले केही अलिकति गलत काम गर्यो भनेपछि काङ्ग्रेसको भातृ सङ्गठन सडकमा आउँथ्यो, अनि आफ्नै नेताले गलत गर्यो भने चाहिँ त्यो भातृ सङ्गठन चुप्प लाएर बस्थ्यो। तर अहिले त त्यो छैन नि, काङ्ग्रेस कम्युनिस्ट दुइटैले अपराध गरे पनि सडकमा मान्छे आउन सक्ने क्यापासिटी छ।
हजुर। हजुर।
एउटा दह्रो प्रतिपक्ष नागरिक बनाइसकेका छन्। अभियानको सबभन्दा ठुलो सफलता त्यही
हामीले एउटा मिडिया चलाइसकेपछि जिम्मेवार मिडियाको नाताले चाहिँ हामीले आफ्ना मात्र क्वेसन नभएर दर्शक महानुभावहरूका केही क्वेसनहरूलाई पनि पिक गर्नुपर्छ र तपाईँलाई हामीले धेरै समयदेखि पनि हाम्रो मिडियामा ल्याइराखेको अवस्थामा हाम्रो दर्शक महानुभावमध्ये एकजनाको कमेन्ट मैले पढेको थिएँ आजभन्दा केही समय अगाडि।
हो। ओके, हुन्छ।
तपाईँ अभियानमा आउँदा चाहिँ एकदमै साधारण व्यक्ति भएर आउनुभएको थियो, अहिले चाहिँ गाडी चढेर हिँड्नुहुन्छ, सुटेड बुटेड भएर हिँड्नुहुन्छ, तपाईँको यो राज चाहिँ के हो भनेर एकजनाले कमेन्ट गर्नुभएको थियो, उहाँको उत्तर दिनु।
उहाँलाई प्रष्ट जवाब छ, अभियानभन्दा आउनभन्दा अगाडि पनि म गाडी चढेर हिँड्ने मान्छे हो।
हजुर।
यो उनीको बुझाइमा कमी हो। अभियानभन्दा अगाडि पनि म 2वटा कम्पनीको सिइओ हो, 12 देखि 13 जना कर्मचारी पालेर हिँडेको हो।
सिइओ हजुर।
यो यदि उनलाई खोज्न मन छ भने आएर खोजे हुन्छ। र अर्को यो गाडी चढ्ने कुरा छ नि, कसैसँग 10 रुपियाँ लगाएर गाडी चढेको होइन।
हजुर। हजुर।
यो मेरो दाईको गाडी हो, जुन मेरो दाई हुनुहुन्छ, जसको हाम्रो अहिले मात्र ट्रक मात्रै, टिप्पर मात्रै तपाईँको 6 देखि 7वटा टिप्पर चल्छ अहिले पनि हाम्रो बिजनेसका हिसाबमा।
हजुर। हजुर।
र अर्को अभियानमा अहिले सुटेड बुटेड हुन यहाँभन्दा अगाडि म दिल्लीमा पढ्न सक्ने क्यापासिटी भएको मान्छे हो। एउटा सिए पढ्न दिल्लीमा 7-8 वर्ष पढ्दाखेरि खर्च कति हुन्छ, 24 देखि 25 लाख हुन्छ।
हजुर।
त्यतिखेर त तिनी त जसले क्वेसन सोध्नुभयो उहाँको बाबुआमाले त हामीलाई पैसा दिएको थिएन, त्यतिखेर त म अभियान पनि त चलाएको थिइनँ।
हजुर। थिएन। हजुर।
यो नसोच्नु कि म सडक छाप होइन। र अहिले पनि यदि बिजनेस गर्ने हो भने ती क्वेसन सोध्ने साथीलाई मजाले जागिर दिएर आनन्दले उनको जीविका चलाउन सक्ने हैसियत राख्दछु म।
हजुर। तपाईँ एउटा सिइओ जस्तो पढेको व्यक्ति, धेरै कामदारहरू राखेर आफू हाकिम भएर हिँड्न सक्ने मान्छे, एकदमै सेटिस्फाई भएर हिँड्न सक्ने मान्छे, आज खास के कारणले गर्दा चाहिँ देशको लागि काम गर्छु भनेर एउटा अभियान चलाएर हिँडिरहनु भएको छ? के कुराले तपाईँलाई प्रेरित गर्यो?
तपाईँलाई के लाग्छ, तपाईँ मिडिया चलाउनुहुन्छ, तपाईँ जस्तै म द ललन टपमा पनि मैले इन्टरभ्यू दिएको छु, जो भारतको सबभन्दा ठुलो युट्युब पर्छ, दिल्लीमा म बसिरहँदाखेरि उहाँहरूको र तपाईँको इन्कम कति छ?
हजुर। हजुर।
आकाश पाताल फरक छ।
हजुर।
किन?
हामी एउटा नेपालबाट।
कारण किन थाहा छ? नेपालको अर्थतन्त्र बलियो छैन, नेपालको इकोनोमी बलियो छैन।
हजुर।
नेपालको इकोनोमी किन बलियो छैन, के का लागि बलियो छैन भने तपाईँले एउटा कुरा सुन्नुहोस्, यो व्यवस्था, यो पद्धति, यो सिस्टमले गर्दाखेरि आज हरेक पत्रकारहरूको पनि तपाईँको कमाइ गर्न नसक्ने अवस्था छ, डक्टरहरू पनि सजिलै बाँच्न नसक्ने अवस्था।
हजुर। हजुर।
आज बिएससी नर्सिङ बिएससी गरेको मान्छे 11,000 12,000मा तलबमा काम गर्छ।
हजुर।
यो सबै भ्रष्टाचार, व्यतिथि र यो राजनीतिकले गर्दा भयो।
हजुर।
हो, यसलाई परिवर्तन गरेर मुलुकमा स्वावलम्बन किसिमको मुलुक बनाउन सकिन्छ भन्ने सपना छ।
हजुर।
त्यो सपनाको लागि अभियान खोलेको र अभियान चलाएको र यो गर्छौँ।
र हाम्रो देशको परिवेश हेर्दाखेरि धेरै भ्रष्टाचार भइरहेको छ। तपाईँ पनि भ्रष्टाचार निर्मूल गर्छु भनेर धेरै ठाउँमा पुग्नुभयो, धेरै कामहरू पनि गर्नुभयो। भ्रष्टाचार नै निर्मूल गर्नको लागि सडकमै उत्रेर सम्भव हुन्छ त?
भ्रष्टाचारको पहिलो जड भनेकै नागरिक हुन्।
हजुर।
भ्रष्टाचार भनेको यस्तो होइन कि तपाईँलाई एउटा भ्रष्टाचारको लामो डेफिनेसन छ, तपाईँहरूले फर्स्ट त्यो कुरा बुझ्नुपर्छ।
हजुर।
भ्रष्टाचार कसरी हुन्छ? भ्रष्टाचार भनेको भ्रष्ट आचरण हो पहिलो कुरा है। भ्रष्टाचार हुन्छ कसरी भने पछाडि तपाईँले एउटा कुरा कसरी भन्छ, जस्तै उदाहरणको लागि एउटा सर्कल छ।
हजुर।
सबभन्दा पहिला भ्रष्टाचार कसले गर्छ? नेपालको सरकारी कर्मचारीको थ्रोबाट हुने हो जति पनि भ्रष्टाचारहरू।
हजुर।
त्यो कर्मचारीको थ्रोबाट हुने भ्रष्टाचार पहिला त्यसलाई संरक्षण गर्ने को हुन्छ? माननीय मन्त्री हुन्छ।
हजुर।
पहिला तल्लो स्तरको कर्मचारीले भ्रष्टाचार गर्यो, मानव सुब्बाले गर्यो, सुब्बालाई संरक्षण शाखा अधिकारीले गर्छ, शाखा अधिकारीलाई संरक्षण उपसचिवले गर्छ, उपसचिवलाई संरक्षण सहसचिवले गर्छ, सहसचिवलाई संरक्षण सचिवले गर्छ, सचिवलाई संरक्षण कसले गर्छ?
हजुर। हजुर। हजुर।
मन्त्रीज्यूले गर्छ। अनि मन्त्रीज्यू कहाँबाट आउनुहुन्छ? जनताबाट इलेक्टेड भएर आउनुपर्छ। भने जनता यदि सचेत भइदियो भने त मन्त्री सुध्रिन्छ नि त। मन्त्री सुध्रियो भने त्यो एउटा च्यानलै सुध्रियो नि। हो, एउटा कुरा नागरिक सचेत भएपछि भ्रष्टाचार कम हुन्छ। र अर्को कुरो भ्रष्टाचार अहिले पहिलाको जस्तो 10,000 20,000 पनि घुस माग्ने एउटा टेबलमा लगेर एउटा होटलमा भेटेर घुस माग्ने, अहिले त्यो परम्परा कम भएको छ, देख्नु भएको छ नि पछिल्लो पटक। र अर्को भनेको अब सिस्टमेटिक भ्रष्टाचारको लागि त नागरिकलाई जनचेतना जनाउनुपर्छ। जस्तै सरकारले गर्ने खर्च, टेन्डर, जुन ट्याक्स एभोइडहरू गरेको छ, ट्याक्सलाई इभिल्स गरेको छ, यी सबै कुरा त तपाईँको सिस्टमेटिक भ्रष्टाचार हो नि, यानि कि नीतिगत भ्रष्टाचार हो। नीतिगत भ्रष्टाचारको अन्त्य भनेको नागरिकको आवाजबाटै हुने हो। जस्तै एनसेलको काण्ड त्यो नीतिगत भ्रष्टाचार हो। जस्तै अहिलेको जो चालु खर्च 9 खर्ब छ त्यो नीतिगत भ्रष्टाचार हो। जसरी तपाईँको कर्णाली प्रदेशकै कुरा गर्ने हो भने त्यत्रो अरबौँ बजेट गयो, जम्मा 1.5 किलोमिटर सडक पिच भयो एक वर्षमा, त्यो नीतिगत भ्रष्टाचार हो। जो यो औषधि किन्दाखेरि यो कोभिडको बेला ओम्नी लगाए सरकारले 2 रुपियाँको मास्कलाई 52 रुपियाँ हालेर खरिद गर्यो, त्यो नीतिगत भ्रष्टाचार हो। यी नीतिगत भ्रष्टाचार त नागरिकलाई बुझाएर अख्तियार अनुसन्धान आयोगमा मुद्दा हाल्ने हो भने चाहिँ मुद्दै दर्ता हुँदैन, दर्ता भएको मुद्दा पनि हेरिँदैन तपाईँले। त्यही भएर हामीले के भन्यौँ भने पहिला त्यो शासन व्यवस्था परिवर्तन गरौँ। खराबी यहाँ व्यवस्था लिएर छ। तपाईँहरूलाई लाग्छ होला व्यक्ति खराब छन्, व्यक्ति खराब छन् यो कुरा हामी मान्न तयार छौँ, तर व्यक्ति सँगसँगै व्यवस्था पनि खराब छ। व्यवस्था परिवर्तन गर्न सक्नुपर्छ अबको कुरा भने।
हजुरले धेरै नराम्रो काम गर्नेहरूलाई सजाय पनि दिलाउनु भएको छ, सजायको भागीदारी पनि बनाइरहनु भएको छ। तर आजभन्दा केही समय अगाडि तपाईँलाई हाम्रै चितवनमा एउटा आक्रमण भएको थियो। चितवनमा मात्र नभएर देशका धेरै भागहरूमा तपाईँ विरोधी काम गर्नेहरूले तपाईँलाई धेरैचोटि आक्रमण गरेका छन्। त्यस्तालाई तपाईँले कानुनी कारबाही गर्न अलि नसकेको कि भन्ने किन हो?
हो, नसकेको हो। यो कानुनी कारबाही गर्नका लागि म अदालतको लयर, प्रधान न्यायाधीश छैन। अनि ल एन्ड अर्डरलाई मेन्टेन गर्ने ठाउँ भनेको नेपालको विधिको शासन भनेको सरकारको कार्यान्वयन गर्ने निकाय हो, अर्थात् त्यहाँको सिडिओ, त्यहाँको प्रहरी प्रमुख। अब म त त्यो होइन, मेरा चाहिँ सबै विरोधी छन्। दानबहादुर मल्लको कन्टेक्समा गर्ने हो भने जसले मलाई भाला हान्यो के पोखरेल भन्ने रेणुकुमारी दाहालको ड्राइभर, उसँग अस्ति गएर फोटो खिचेको आएर भिडियो आएको छ दानबहादुर मल्लको। ऊ कति अपराधी रहेछ दानबहादुर मल्ल भन्ने त त्यहाँबाट पुष्टि हुन्छ नि। एउटा अपराधी छ जो अहिले अदालतमा मुद्दा पनि चलिरहेछ, 2 लाख रुपियाँ धरौटी दिएर त्यो धरौटीमा छुटेको छ। ऊ आज पनि तपाईँको चितवन जिल्ला अदालतको अपराधी छ, किनकि उसलाई त अपराधीका हिसाबमा धरौटीमा छोड्या हो नि त, धरौटीमा छोडेको छ। मुद्दा अहिले तपाईँको अदालतमा विचाराधीन छ, मुद्दा चलिराखेको छ, अब एक दिन त फैसला गर्छ। त्यस्तो अपराधीसँग नेपाल प्रहरीको, त्यो पनि चितवन जिल्लाको प्रहरी प्रमुख भएको दानबहादुर मल्लले उर्फ प्रचण्डको छोरो हो, अस्ति गएर फोटो खिचेर आइरहेको थियो। भनेपछि कुन मानसिकताबाट मलाई आक्रमण गरिरहेका छन् भन्ने कुरा त अहिले प्रष्टै भयो। र दानबहादुर मल्ललाई मेरो आग्रह, तिमी अब तपाईँ चाँडै नै रिटायर हुँदै हुनुहुन्छ, रिटायर भइसके पछाडि कहाँ जानुहुन्छ मछली मेरै डढिया, तपाईँको बाउ प्रचण्डले चुनाव हराउँछौँ हामी 100% हो। चुनाव हराएपछि प्रचण्डको देशबाट बहिष्कार हुँदाखेरि तपाईँ कहाँ लुक्नुहुन्छ त्यो पनि अवस्था बुझ्नु होला। यो जघन्य अपराध हो। जस्तै उदाहरणका लागि एउटा नेपाल प्रहरीको एसपी जस्तो मान्छे, एकजना तपाईँको त्यो पनि अपराधी, जो अपराधी मुद्दामा तारिकमा बाहिर निक्लेको छ, त्यो अपराधीसँग गएर फोटो खिच्ने भनेपछि यो कस्तो जघन्य अपराध। अनि यो सबै मिलेर गरे हुन् नि, भगवान् बलियो भयो, मेरो किक खाए तिनीहरूले। र अझै म भन्छु नि, अब त मेरो दावा हो, छोएर मात्र हेर खुन्की बदला खुन हुन्छ। अब पहिलाको जस्तो हामी साइलेन्ट बस्दैनौँ। तिमीहरूका शरीर के फलामले बनेका छन्? छैनन् नि। तिमीहरू पनि हाडछालाले बने हो। तिम्रो परिवार कहाँ छ, तिम्रो श्रीमती कहाँ पढ्छिन्, तिम्रा छोराछोरी कहाँ पढ्छन्, सबै थाहा छ हामीलाई, सबै थाहा छ। के चिज भयो भनेपछि त्यहाँ पनि हुन्छ। तर हामी त शान्तिपूर्ण मान्छे हो, शान्तिको पर्खाइमा बस्ने हो। हामीले त्यो कानुनी राज्यको पालना गर्नुपर्छ भनेर पो कानुनलाई वेट गरे हो। ठोक्ने नै भइदिए भए हामी उनीहरू घरमै गएर ठोक्न सक्छौँ, त्यो हैसियत राख्दछौँ हामी। यो कुरा हेक्का होस्। तर अब ज्यादा किचकिच भयो भने छोडिँदैन। यो खुला च्यालेन्ज र खुला चुनौती हो।
तपाईँ भनेको अहिलेको पछिल्लो समय हेर्दाखेरि आम नेपाली जनताले रुचाएको अभियन्ता, तर तपाईँलाई पनि कसैले राजावादी भन्नुहुन्छ नि, के भन्न चाहनुहुन्छ?
होइन, यो यस्तो भएको, मसँग पहिला हिँडेका मान्छेहरू केही राजावादी थिए, त्यो राजावादी भएपछि राजावादी कुरा। र अर्को कुरा राजावादी गणतन्त्रवादी भन्दा मैले अघि नै भनिसकेँ, व्यवस्था परिवर्तन गर्नुपर्छ। यसको मतलब यो होइन कि राजतन्त्र स्थापना गर्नुपर्छ भन्ने होइन। अर्को कुरा, अहिलेको संसदीय व्यवस्थाले हामीलाई कति विकास गर्यो त? हामी प्रत्यक्ष जनताबाट कार्यकारी किन चुन्न सक्दैनौँ त साँच्चैकै लोकतन्त्रमा? यदि साँच्चैको गणतन्त्र हो भने त प्रत्यक्ष जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चुनौँ न, यो संसदीय व्यवस्थालाई किक आउट गरौँ न।
संसदीय व्यवस्था त हामीले 2046 सालदेखि आजसम्म यही संसदीय व्यवस्थामा छौँ हामी। अहिले राष्ट्रपतिको टाइममा हिजो राजा थिए, राजाको टाइममा अहिले राष्ट्रपति आएन।
हजुर।
यही संसदीय व्यवस्थाबाट 46 सालबाट हामी गुर्जिएको होइन, तर अहिले विकास कहाँ भयो त? कहीँ पनि विकास भएको छैन, झन् देश गरिब बनाएको छ। भने अब यसलाई नै परिवर्तन गर्नुपर्छ भनेपछि यो कम्युनिस्टका केही कार्यकर्ताले लगाएको आरोप हो, ए राजावादी भनिदियो अनि सजिलो हुँदो रहेछ उनीहरूलाई।
हजुर।
अनि अर्को भने गणतन्त्र, नेपालमा राजावादी र गणतन्त्रवादी मात्र छैनन्, नेपालमा सुहाउँदो किसिमको अब व्यवस्था ल्याउनुपर्छ, नयाँ फिलोसफी अब सेटअप गर्नुपर्छ भन्ने धारणा चाहिँ हाम्रो छ।
हजुर। हजुर।
म राजावादी पनि होइन, अहिलेको यो गणतन्त्रवादी पनि होइन, म शुद्ध नेपाली हो। नेपाललाई जुन किसिमको माटो सुहाउँदो नेपालको सिस्टम बन्छ, हामी त्यही सिस्टमलाई फलोअप गर्छौँ।
अहिलेका पछिल्लो समयका धेरै अभियन्ताहरूको माग हेर्दाखेरि, उनीहरूको कुरा हेर्दाखेरि जुन आवाज उठाइरहनु भएको छ नि, प्रायः मिल्ने खालको छ, तर अभियन्ताहरू एकै ठाउँमा बसेर चाहिँ काम गर्न सक्नुभएको छैन, किन हो?
अभियन्ता होइनन् पहिला कुरो तिनीहरू, कोही पार्टीका कार्यकर्ताहरू छन्, अभियानको ढोङ गरिराखेका छन् बाहिर।
हजुर। हजुर।
उनीहरूलाई त हामीले धेरै पटक वार्तामा पनि ल्याएका छौँ।
हजुर।
आज पनि म यहीँबाट आग्रह गर्छु, तपाईँ साँच्चै अभियान चलाउने हो भने आउनुहोस्, हामी सँगै जाउँ, के फरक पर्छ, एकजुट भएर जाउँ।
हजुर। हजुर।
हाम्रा मुद्दा पहिले भनिसक्यौँ, यो व्यवस्थाको परिवर्तन, सङ्घीयताको खारेज, धर्मनिरपेक्षताको अन्त्य, यी मुद्दा मिल्ने मात्र हामीसँग जोडिन सक्छन्।
हजुर। हजुर।
के दियो हामीलाई सङ्घीयताले?
हजुर।
के दियो? के मान्छे हामी अरबपति भयौँ? देशको भयभरको बजेट लगेर तपाईँ छोटे राजा मात्र पाल्न सकियो। अब यति व्यवस्थाभित्र नअटाउनेहरू उहाँ अभियन्ता होइनन्, उनीहरू पार्टीका कार्यकर्ता हुन्।
हजुर।
अब म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, तपाईँलाई कसरी हुँदो रहेछ भनेपछि 2062-63 सालमा नागरिक समाज भन्ने एउटा खतरा चलेको थियो, जसको नेतृत्व कृष्ण पहाडी, देवेन्द्र राज पाण्डेले गरेका थिए।
हजुर। हजुर।
नेपालका प्रचण्ड पनि उनीसँग डराउँथे, गिरिजाप्रसाद कोइराला पनि डराउँथे, माधव कुमार नेपाल पनि डराउँथे।
हजुर। हजुर।
देशैभरि उनीहरूले चाहिँ चुनाव फेयर गर, एक पैसा नखाएर चुनावमा भोट हाल भनेर देशभरि प्रचार गर्थे, ठुल्ठुला आमसभा हुन्थे।
हजुर।
इभन कृष्ण पहाडीलाई त राष्ट्रपतिका लागि नेपालका मूलधारका मिडियाले पनि राष्ट्रपतिको लागि उहाँको नामै दावेदारका रूपमा अगाडि बढाएको थियो, अवस्था थियो।
हजुर।
बिचमा के गरिदियो भने यो नागरिक समाज यी दलभन्दा विरोधी भयो, अब नागरिक समाज खडा गर्ने भनेर के गरे, अहिलेको निलाम्बर आचार्य राजदूत हुनुहुन्छ, उहाँ पनि नागरिक समाज।
हजुर।
हाम्रो एकजना देवकोटा हुनुहुन्छ माओवादीबाट सांसद बन्नु, उहाँ पनि नागरिक समाज। अर्जुन कार्की हुनुहुन्छ अहिले राजदूत साजदूत हुनुहुन्छ अमेरिकाको, उहाँ पनि नागरिक समाज। च्याउ जसरी नागरिक समाज उमारिदिए, च्याउ जसरी नागरिक समाज उमारेर के अरे वास्तविक नागरिक समाज डिस्ट्रोय गरेर फेरि के अरे पार्टीमा ढालिदिए सबैलाई।
हजुर।
अहिले यो अभियान उठेको छ, यो अभियानलाई पनि बाबुरामको पार्टीले मेन कुरा बाबुराम अहिले लागेका छन्, उनको अहिले पतन छ नेपालमा। गोर्खामा पनि काङ्ग्रेसले अलिकति पछाडि टेको दिएर जितेका हुन्, होइन भने गोर्खा यिनले चुनाव हार्थे।
हजुर।
अब यिनको पतनको बाटो छ। अनि यिनले चाहिँ आफ्ना केही प्योर प्योर कार्यकर्ता छानेर अभियन्ता बनाइदिएका छन् अहिले बजारमा। अनि यिनीहरू अभियन्ता हुन् भन्छन् बाहिर, अब वास्तवमा यिनीहरू अभियन्ता होइनन्, यी पार्टीका कार्यकर्ता हुन्।
हजुर।
हिजो देख्नुभयो नि कार्यक्रममा समाजवादीले पार्टीले कार्यक्रम गरेर उनीहरूले समाजवादी पार्टीको कार्यक्रममा झन्डा बोकेर हिँडेका छन्। अनि ती कसरी अभियन्ता हुन सक्छन्?
जस्तै हेमराज थापा।
अब उनको व्यक्तिगत कुरा म गर्दिनँ, किनभने उनको मलाई कुनै भन्दा, तर बाबुराम भट्टराईका मान्छेहरू म्याक्सिमम् अहिले त्यो लागिराखेका छन् पछिल्लो पटक। अनि तपाईँहरू भन्नुहुन्छ उनीहरूलाई अभियन्ता।
हजुर।
म अहिले खुला भन्छु तपाईँका अगाडि के मिलेको छैन। ल ज्ञानेन्द्र शाही संयोजक पद त्याग्न पनि तयार, ल तपाईँ नै बस्नु संयोजक, केही आपत्ति छ?
हजुर।
तर उनीहरू अभियन्ता नै होइनन् क्या, उनीहरू पार्टीबाट सञ्चालित भएका केही झुन्ड, केही भिजलान्ते हुन्। अब भिजलान्तेसँग त हाम्रो सहकार्य हुँदैन नि त,
र अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ समय।
समस्या त्यहाँनिर हो। र साँच्चैका वास्तविक अभियन्ता हुन् भने अहिले पनि बाटो खुला छ, टेबल खुला छ।
हजुर। हजुर। हजुर।
4 पटकसम्म मेरो अफिसमा ल्याएर कुरा गरेका छौँ तिनीहरूलाई।
हजुर।
तपाईँले भन्नुहुन्छ ल बोल्नु त कुनै मिडियामा, 4 पटक ल्याएर मैले मेरो अफिसमा कुरा गरेको छु। तपाईँ संयोजक बस्ने भने बस्नुहोस्, किनकि हामी सबै मिलेर देश बनाउने हो नि। उहाँहरू भन्नुहुन्छ सङ्घीयता पनि ठिक छ, धर्मनिरपेक्षता पनि ठिक छ, बाबुराम भट्टराई पनि ठिक छ।
हजुर।
अरे बाबुराम त आतङ्ककारी हो, उनलाई त म कुनै पनि हालतमा ठिक भन्दिनँ। अनि उनीहरू अभियन्ता नै भन्न सक्दैनन्। अभियन्ता हुनलाई यो व्यवस्था परिवर्तनको कुरा गर, भ्रष्टाचार भ्रष्टाचार भनेर भ्रष्टाचार भनेर मुखले बोलेर हुँदैन।
हजुर। हजुर।
त्यो भएको हुँदाखेरि मेरो आग्रह छ, खुला छ अहिले, ओपन छ बाटो, हेर्नुहोस् मजाले बाटो ओपन छ, मजाले खोल्नुहोस्, आउनुहोस् हाम्रै अभियानमा।
हजुर। हजुर।
हाम्रो नेपाल हामी नेपाली अभियानै हुनुपर्छ भन्ने छैन नि, अर्को नाम गर्नुहोस्, आउनु सँगै जाउँ, सक्छन् आउन। 4 पटक अफिसमा ल्याएर मैले कुरा गरेको छु, उहाँले मलाई प्रष्ट भन्नुभएको छ, बाबुराम भट्टराईको म पार्टीमा छु, म यहाँ आएँ भने मेरो राजनीतिक करियर सकिन्छ, उता भयो भने कमसेकम पछाडि मलाई सांसदको पद त दिन्छन्, म त्यहाँबाट सेटअप गर्छु।
हजुर।
तिनीहरूलाई म अभियन्ता भन्ने, उनीहरू अभियन्ता होइन।
र
नाटक गरिरहेछन् बाहिर अभियन्ताको बास।
मैले सबै अभियन्ताहरूसँग कुरा गरिरहँदा एउटा प्रश्न सबैलाई सोध्छु र तपाईँले पनि अहिले भन्नुभयो अभियन्ताको विषयमा, र हामीलाई प्रश्न पारिदिनुहोस् र हाम्रो दर्शक महानुभावहरूलाई पनि वास्तविक अभियन्ता चाहिँ को हो र तिनीहरूलाई कसरी चिन्ने?
अब तपाईँ वास्तविक अभियन्ता भनेको अहिलेको व्यवस्था परिवर्तन गरौँ भन्ने मान्छेहरू अभियन्ता हुन सक्छन्।
हजुर
र अर्को कुरा भनेको अभियन्ता के का लागि भन्ने हुन्छ। अभियन्ताको फुल फर्म भनेको एउटा अभियन्ताको पनि आफ्नो एउटा क्राइटेरिया हुन्छ। जस्तै अभियन्ता भनेपछि के का लागि अभियन्ता भने कोही भ्रष्टाचारको विरोधी अभियन्ता हुन्छन्, कोही समाजसेवी अभियन्ता हुन्छन्।
हजुर
समाजसेवी अभियन्ता त समाजसेवातिर गए, उनीहरूलाई केही मतलबै भएन, कसरी भोका नाङ्गालाई खाना खुवाउने त्यो समाजसेवी अभियन्ता भए।
हजुर
अब भ्रष्टाचार, व्यतिथि, अन्याय, अत्याचारको विरुद्धको अभियन्ता भन्दा शासन व्यवस्था परिवर्तनकोतिर जानु पऱ्यो नि त, त्यतातिर त गएको देखिँदैन।
हजुर
यही बाबुराम भट्टराई ठिक, यही सङ्घीयता ठिक, यही संविधान ठिक, अब एकजना नेता खराब भनेर हुन्छ के?
हजुर।
अहिले तपाईँलाई म आग्रह गर्नु के सबै कम्युनिस्टका नेताहरू खराब छन्? छैनन् सर। सबै कङ्ग्रेसका नेता खराब छन्? छैनन्। त्यहाँभित्र पनि त राम्रा मान्छे छन्, तर ती मान्छेले किन काम गर्न सकेका छैन भने व्यवस्था खराब छ। व्यवस्थालाई किकआउट गर्ने मात्रै अभियन्ता हुन् वास्तविक।
र पछिल्लो समय तपाईँहरूले कुलमान घिसिङको विषय आउँदाखेरि कुलमान घिसिङलाई उठाउनु भएको थियो र फेरि अहिले डाक्टर केसीको आइरहेको छ। कतै तपाईँको डाक्टर केसीतिर लगाइरहँदाखेरि कुलमान घिसिङको विषय पछाडि परेको त होइन?
त्यस्तो होइन, डाक्टर डीकेसीका माग पनि धेरै राम्रा छन्। कुलमान घिसिङलाई नियुक्ति गर्नुपर्छ भन्ने हो, तर कुलमान घिसिङ नै अहिले ब्याक हट्नुभयो आफै। म नियुक्ति हुँदिनँ, मेरो बारेमा आन्दोलन नगर भनेपछि उनको बारेमा आन्दोलन गर्नुपर्ने म आवश्यकता देख्दिनँ, किनकि उहाँले स्वयं भनिसके पछाडि अरूले आन्दोलन गर्नु त्यति उचित म ठान्दिनँ।
हजुर। हस्, अब हामी कार्यक्रमको अन्त्यमै छौँ र यतिन्जेल मैले जे प्रश्न सोधेँ त्यसको एकदमै तार्किक जवाब दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र मैले सोध्न छुटाएको कुनै कुरा र आम जनताले जान्नै पर्ने छ भने राखिदिनु।
हस्, धन्यवाद।